गर्न पर्यो क्या, यो एउटाले मात्र सकिन्न नि त।
अब मिलेर गरे त उयो अब बेलुका गरौँला मिलेर, अहिले दिउँसो म सक्दिनँ। सत पतार्नी कसैको नभए मेरै परिचय ऊ भगवान्ले पनि यस्ता अलक्षिणलाई के मेरो साथ लाएर पठाइदियो होला है पठाउनु।
त्यही त ऊ बेलामा भित्राउने बेलामा चाहिँ लक्षणको बुढी भनेर भित्र आयो। ल आऊ तिमी र म गरौँ त्यसो भए।
होइन मारो यसलाई मारो तँलाई
ल मार नि त, एउटा हातले भए पनि यो के गर्ने हुन्छ कसरी हुन्छ काम गरेर खुर्कानी देखाउ त।
है, तँ आफै गर भने।
अनि त्यहाँबाट तिमीलाई खानालाई घिच्नलाई चाहिँ त्यो हातले छेक्छ,
अनि यस्तो अवस्था छ बुढाको, तँलाई थाहा छैन मलाई काम लाउन तँलाई अलिक धर्मले दिन्छ।
एउटा हातले नभए नि एउटा हात त छ त नि, एउटा मात्रै हात भाँचिया छ भने हुन्छ, दुइटै हात भाँचिया छ र तिम्रो एउटा काम गर्न पर्दैन।
कस्ती खालकी कुलुङ्गारी बुढी परिचय, बुढालाई यस्तै बेला त मलाई गाह्रो छ, आराम गर्नु म गर्छु बरु खेताला खोज्छु भन्नु सजिलो छ।
अनि त्यहाँबाट तिमीलाई खानालाई घिच्नलाई चाहिँ त्यो हातले छेक्छ।
बरु तेरो खाना तैँले खा, बरु खानै खान्न। यस्तो अवस्थामा तँलाई मेरो बुढालाई चाहिँ माया गर्नुपर्छ भने तँलाई अलिकति दया धर्म छैन
माया त के अरे मुटुमा पो छ त, मुखमा त तिमीलाई मार लाग्नु पर्दैन। एउटा हातले भए पनि यो के गर्ने हुन्छ कसरी हुन्छ काम गरेर खुर्कानी देखाउ त।
है, तँ आफै गर भने। तेरो पनि त हो नि यो, मेरो मात्रै हो र।
तिम्रो पनि त हो नि, के मेरो मात्र भनेर हक लाग्छ र नि, आधी आधी सबैको हो नि बराबर।
धेरै हाँसी हाँसी नटार है, मान्छेलाई यहाँ दुखेर यहाँ मर्नु बाटो भइरहेछ, अझ हाँसेर काम गर बुढा भनेर तँलाई
मैले के आएँ, अनि काम गर्न त हुन्छ त एउटा न एउटा,
आफैले अलिअलि पञ्चायत बुढालाई यस्तो बेला गाह्रो छ, बिचरा कति दुखिया होला भनेर एउटा अलिकति हुन्छ नि, एउटा पुरुषलाई चाहिँ एउटा महिलाले कसरी के गर्नुपर्छ भने अलिकति दया धर्म छैन।
दया त भइहाल्छ नि, काम गर्न पर्दैन यो।
त आफै गर, गर्मी गर, नभए खेताला खोज, नकर मलाई नकर है।
ल आऊ तिमी र म गरौँ त्यसो भए।
होइन मारो यसलाई मारो तँलाई, धेरै रिस उठाउने,
ल मार नि त, मलाई मारेर तिमी कहाँ चाहिँ जान्छौ त?
अलिकति दयाको शब्द छैन।
मलाई मारेर तिमी कुन ठाउँमा जान्छौ?
कस्तो खालको
आकाशमा जान्छौ कि धरतीमा जान्छौ?
चाँडै माथि गएर खाउँला भन्ने ठानेछ अझै।
अन्त खान परेन त नि, खानलाई जन्म्या हो नि त।
ए हेर्न नहाँस है, नहाँस्ने अहिले पड्काइदिनु म। सत पतार्नी कसैको नभए मेरै परिचय ऊ भगवान्ले पनि यस्ता अलक्षिणलाई के मेरो साथ लाएर पठाइदियो होला है पठाउनु।
त्यही त ऊ बेलामा भित्राउने बेलामा चाहिँ लक्षणको बुढी भनेर भित्र आयौ, अहिले चाहिँ अलाछिन भनिहाल्छौ नि, अब त बुढी भई।
लक्षिणी होइन, मलाई हेर ठाँदा भन्थ्यो गाला कोठी हुनेसँग बिहा नगर है चतुरी दुःख पालो भनेर भन्थ्यो मलाई। हुँदा यो कोठी भएको मान्छे त खत्तमै हुँदो रहेछ ल।
कोठी भएकोसँग किन बिहे गर्यौ त तिमीले?
ऊ बेला चाहिँ ए म एउटा माया गर्नुहोस् है, म तपाईँलाई सुखसँग पाल्छु भने भएर मात्रै गरेँ नि।
तिमीले मलाई पाल्न पर्ने कि मैले तिमीलाई चाहिँ पाल्न पर्ने त?
दुवैजनाले बुढालाई बुढीले पाल्ने, बुढीले बुढो पाल्ने। ऊ बेला त बुढोले स्वास्नी ल्याएर सधैँ बुढीले पाल्नुपर्छ भन्ने छैन अहिले।
अब बराबर भए पो बराबर गर्न पर्यो नि त नि, के एक हातले ताली बज्छ तिम्रो?
नबन्ने भए त अलि बिरामी पऱ्यो भने तँ गर, सती पाल्न म गरिहाल्छु भने नि।
त्यही त अनि गर्न पर्यो नि त नि, तिमी र म मिलेर गर्न पर्यो क्या, यो एउटाले मात्र सकिन्न नि त।
अब मिलेर गरे त उयो अब बेलुका गरौँला मिलेर, अहिले दिउँसो म सक्दिनँ।
नसके मर त त्यसो भए, आइतामा मर।
यो त काहीँ नपाएर बेलुका गर्ने काम पनि दिउँसो गरौँ भन्दै चाहिँ तँलाई यहाँ दायाँ सामान दियो भने के होला?
अनि यत्रो सामान त के चाहिँ देख्ला नि त नि, तिनीहरूको पनि नभएको हो र, छ त तिनीहरूको पनि सबैको।
यो बुढालाई गरौँ यस्तो मध्याहमा बुढालाई गरौँ गरौँ भन्दै चाहिँ कति गाली चाहिँ फलाना बुढी भनेर यहाँ भन्यो भने
यो घरको घुमाउने त नयाँ होइन पुरानै चलान, सबैको पुरानै हो त, के नयाँ कसको के चाहिँ थपेर आएको छ घाम लागेको बेला पनि भइहाल्छ नि।
अनि दिउँसो त घाम लाग्यो बेला नै गर्छ नि त भने। पर अलिक शीतल पऱ्यो, शीतलमा गरौँला के, शीतलमा त बरु तैँले नभने मै गरिदिन्छु।
हुन्छ हुन्छ ल त्यसो भए त, ल मर त त्यसो भए, मरिहाल त ल।
ल शीतलमा गरौँला, ल ल गए। तँलाई हेर मुसाड हेर कस्तोको लोरीलाई तँ तर म भने यस्तो अहिले पर्नु भन्दा त त्यो बाजेलाई त दुई फेर गर्न दिन्छन् भने हामी पनि गर्न पाइन्छ कि भनेर त कतिले कुरा पनि काट्दो रहेछन्।
अमला चाहिँ खाएकै हो, दुईटा होइन फेरि एउटा हो। तपाईँलाई मैले के भन्न चाहन्छु भने त्यो दुई फेरा गरेकै हो भनेर चाहिँ हाम्रो त्यहाँ इन्टरभ्यू लिँदाखेरि चाहिँ पत्रकारहरूले।
अनि के साँच्चै तिमीलाई बुढा दुई फेर गरेकै हो त? तिमीले त्यो हाम्रो यो के हट कमेडी भन्छ नि गाउँघर खबर .com, त्यहाँ त तिमीले त्यो अमला काण्डको विषयमा त खतरा खतरा बोलेर छेउ त।
हजुर हजुर। ए खतरा भन्नु नि अति खतरा हो, एकदमै आगो
अनि क्या दर्शकहरू पनि कस्तो खालको कमेन्ट के कस्तो राम्रो अभिनय गरे, त्यो नानीको नाम के हो हामीले चिनेनौँ, के दुई फेर नि अमला खुवाएकै हो रे, अनि दुईपट्टि भेट्न नि गएकै हो रे, अनि त्यो के रे दुई फेर मलाई गरेकै हो भनी भनेछौ नि त तिमीले
भनेको छु।
हो। अनि के साँच्चै तिमीलाई बुढा दुई फेर गरेकै हो त?
नै होइन होइन त्यस्तो होइन नै, म भाइरल हुनको लागि चाहिँ पत्रकारहरूले यस्तो यस्तो भन भन्नुभएको थियो, म त्यसरी चाहिँ म भाइरल हुनको लागि गरेँ।
होइन?
कहाँ त्यस्तो 80 वर्षको बुढा आफ्नो हजुरबुवा जुजुबुवासँग म त्यस्तो गर्छु क्या?
ए भनेपछि अब तिमी केटी मान्छे, अब त्यत्रो चाहिँ त्यो मिडियामा त्यो अब गाउँ र खबर .com भने त अहिले विश्वले हेर्ने चिज हो त्यो, तिमीलाई थाहा छ नि होइन?
हजुर
त्यस्तो .com कार्यक्रममा अमला मलाई दुईचोटि बाले खुवाउन आएको रे, अनि बानी अब दुई रात म कहाँ बसेको रे, अनि दुई फेर गरेकै हो भने तिम्रो कहाँ गरे दुई फेर? यतै दर्शकलाई हेरेर, यता हेरेर कुरा गर न।
त्यस्तो केही पनि गरेको होइन के। दर्शकविहीनहरू सबैजनालाई म के भन्न चाहन्छु भने म एउटा भाइरल हुनको लागि मात्रै त्यस्तो भनेको, अन्यथा नराम्रो नसोचिदिनु होला।
अँ
अब मलाई पत्रकारहरूले चाहिँ यस्तो यस्तो भन्नु भनेर चाहिँ म त्यो तरिकाले भनेको।
अँ
त्यस्तो हजुरबुवा जस्तो मान्छेसँग कुनै केही नि मिल्दैन होइन, जुजुबुवा भन्नेसँग त्यस्तो गऱ्यो भने त हामीलाई पनि एउटा पाप हुन्छ नि त। त्यही भएर म एउटा भाइरल हुनको लागि मात्रै म दर्शकविहीनहरू त्यस्तो भने हो।
होइन, अब दर्शकहरूलाई त आतुरी छ, भाइरल हुन होइन कि त्यो बुढाको सम्पत्ति खानालाई चाहिँ यसो यसो गरे हो भनेर तिमीले भनेर भन्छ नि, के हो?
होइन होइन, कहाँ हुनु त्यस्तो सम्पत्ति खान। अब त्यो बुढो मान्छेको पैसाको लोभ पछाडि म त्यस्तो होइन कि, त्यस्तो पछि लाग्यो होइन। पत्रकारहरूले चाहिँ यस्तो भन् भनेर चाहिँ म त्यति मात्रै गरे हो, आफू भाइरल हुनुको लागि मात्रै। अब उहाँहरूले जे भन्नु लाग्यो म त्यही भनेँ, तर त्यो बाजेको त्यो केही देखेर होइन म त्यस्तो मलाई कसैको केही त्यस्तो छैन।
होइन, अरू दर्शकहरूले अरू सबभन्दा राम्रो दर्शकहरूले के सोचेको छन् भने बाजेले मलाई दुई फेर गरेकै हो भनेर दर्शकहरू बुझ्ने गरी भन्न त वास्तविक के हो?
होइन होइन, सबैलाई मैले के भन्न चाहन्छु भने त्यो दुई फेरा गरेकै हो भनेर चाहिँ हाम्रो त्यहाँ इन्टरभ्यू लिँदाखेरि चाहिँ पत्रकारहरूले यो भन यस्तो यस्तो भन भनेर सिकाउनु भयो, म त्यही कपी गरे मात्रै हो।
होइन भनेपछि यहाँ त अब दर्शकहरूले त बाजेले दुई फेर गरेकै हो कि भन्दाखेरि त बाजे र तिमी चाहिँ कतै चाहिँ बुढाको अङ्कमालमा बाँधेर दुई फेर त्यो कुनै के नौलो काम गरे हो कि भन्न खोजेर त दर्शकहरूले
अन्यथा नलिदिनु होला, म त्यस्तो केही पनि गरेको होइन। होइन होइन, दर्शकविहीनहरू त्यस्तो नराम्रो केही नसोचिदिनु होला, त्यस्तो केही पनि गरे होइन।
हो र?
अमला चाहिँ खाएकै हो, दुईवटा होइन फेरि एउटा हो।
ए अमला दुइटा, एउटा एउटा, अनि बाजे त मैले
ए दुईवटा दाना ठुल्ठुलो थियो तर दुईवटा खाएको होइन, एउटा चाहिँ खाएकै हो, ठुलै गेडा फेरि।
अनि बाजेले त मेरो दुइटा अमला थियो मैले दिएँ भनेर भन्थ्यो त के हो त अनि?
होइन होइन, त्यो बाजे पनि अब बुढो मान्छे के के बोल्छ त्यो थाहा हुँदैन नि त, त्यही भएर दुईवटा गेडामा चाहिँ एउटा चाहिँ खाएको हो।
अनि त यहाँ त दर्शकहरू के भन्दा रहेछ भने ओहो जेनिसाले त त्यो बाजेलाई त दुई फेर गर्न दिन्छन् भने हामी पनि गर्न पाइन्छ कि भनेर त कतिले कुरा पनि काट्दो रहेछन्।
ह्या हजुरले फेरि नौनो कुरा नगर्नु न, कस्तो कुरा गरेर के सोधिरह तपाईँले फेरि?
अब तिम्रो आफै भनेर चाहिँ मलाई बाजेले दुई फेर गरेकै हो भनेर चाहिँ हो त होइन?
ए मैले हजुरलाई हजार फेरा भने त म अब उहाँ पत्रकारहरूले जे भन्नु लगायो म त्यही भनिरहेको छु भने हजुरलाई पनि हान्छु क्या मैले अहिले फेरि। नहुने कुरा नगर्नु नि तपाईँले फेरि।
होइन, त्यो हानि कुरा नगर होइन।
अरे
म त पत्रकारले एउटा यो हाम्रो दर्शकहरूलाई वास्तविक के रहेछ भनेर दर्शकको अगाडि छर्लङ्ग ऐना जस्तो देखाउनु खोजेको हो नि त मैले।
ए भगवान्, हजार फेरा भनिसके त दर्शकबिनहरू उनीहरू नलिदिनु होला, पत्रकारहरूले मलाई जे भन्नु लगायो म त्यही भनिराखेको छु भनेर भनेकै छु त।
ए भनेपछि अब त्यो बाला बेकारमा त्यो साँच्चीकै सन्देश गएछ नि त, बाला आरोप लगाएर जस्तो परेछ नि त अहिले अरूलाई हेर्दा। ल भन्नु त हो कि होइन?
होइन, अब दर्शकबिनहरूले के कस्तो रूपले सोच्नु भएको छ, हेर्नु भएको छ, देख्नु भएको छ होइन, त्यो चाहिँ म एउटा
एउटा भनेपछि कथामा मात्रै सीमित।
कथामा मात्रै सीमित हो क्या, अनि त्यस्तो चाहिँ रियालिटीमा चाहिँ होइन, त्यो अनाथ नसोचिदिनु होला।
ए ए रे
अहिले म यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु।
होइन, नमस्कार नमस्कार, ल ल नानी जाऊ ल।
हस्, नमस्ते, म चाहिँ लागेँ ल।
होइन, यस्ता नानीलाई त अब अरू बुढालाई त दुई फेर दिनु भने म पनि तयार हुँ जस्तो लाग्थ्यो मलाई। अब खोइ होइन भनेपछि नि अब म पनि लागेँ अब।
के भनेको छ भने साना छन्जेल खाम्ले खाम्ले ठुला भएपछि गाम्ले।
अँ
यो भगवानको अगाडि बसेको छ।
अँ
अब तिमीहरूले मलाई म हजुरबाउलाई हेला गर्ने होर्ने यताउति नगर्नु।
त्यो गर्दैन गर्दैन। अँ
शुभ मङ्गल शुभ मङ्गल शुभ मङ्गल है,
हजुर
ल
ल जय होस्।
हजुर हजुर।
ल, अब पलातीहरू दुई चारवटा जन्माउला अब।
ल
यस्तो कालो मसानेसित मनपर्ने,
ए
खोइ माया गरे भइगयो नि, कालो र गोरोको के चाहियो छुट्टो कुरो?
अब
कालो मसाने हेर,
हजुरबाउ त यति कालो हुँदैन रहेछ।
तिमीहरू त झन्डा रहेछौ। ल मैले त्यति गरेर हुर्काई बढाइ गरे नाति त अहिले केटी लिएर हिँड्ने, मलाई नसोधिकन त ल्याउने, कहाँ बाटा भेटा ल्याएको?
ल नगर्नु बा,
मैले चिन्न सकिनँ नि त।
तपाईँले चिन्नु भएन हजुरबा?
मैले चिन्न सकिनँ।
म नाति तपाईँको हो,
हो र? कुन चाहिँ नाति? नाति त दुई तिनवटा छन्।
बैकुण्ठेको छोरा कान्छो म।
बैगुनीको छोरो?
अँ हो। अँ
त्यो ल्याएको को नि?
यो नातिनी बुहारी। नमस्कार गर, नमस्कार
नमस्कार बा।
तँलाई मलाई नसोधिकन त ल्याउने, कहाँ बाटा भेटा ल्याएको?
बा। नगर्नु बा, बाटामा भेटेर ल्याएन, यो पसलमा किने जस्तो होइन, पहिला पहिला जस्तो होइन बा, खोसेर ल्याउने। अहिले त मन परा पर्थ्यो हो कि भन त?
हो नि।
के किनेर ल्याएको?
हो मन पराथ्यो। अँ हो, किनेर ल्याए होइन बा, मन परायो तानेर ल्याएँ मैले त।
के गीत भनेर हो र?
अँ मेरो हजुरबा पहिले खतरा गीत भनेर 5वटा ल्याएँ हजुरआमा, मैले त एउटा मात्रै ल्याएँ हजुर।
अनि गीत भनेर ल्याएको
अँ जितेँ मैले, हो कि भन त?
कहाँ
हो नि,
अँ घाँस काट्नु होइन, कहाँ पहिला घाँस काट्ने, अहिले त हामी त मोबाइलमा पुरा फेसबुकमा गीत गाउने हो।
घाँस काट्न गएको बेला?
तपाईँको नाति गायक भइसक्यो।
नाचेरै घाँस काट्दाखेरि नाचेर गीत गाएर लिएर आएको।
अँ पहिला तपाईँ गीत गाएर जितेँ मैले त।
ओहो, तिमीहरू त झन्डा रहेछौ ल।
ल
मैले त्यति गरेर हुर्काई बढाइ गरे नाति त अहिले केटी लिएर हिँड्ने।
होइन, बिहे गरेर ल्यायो, बिहे गरेर ल्यायो।
आमै, तिमीलाई मन पर्यो नानी?
मन पर्यो बा।
यस्तो कालो मसानेसित मन पर्ने?
ए
खोइ माया गरे भइगयो नि, कालो र गोरोको के चाहियो छोटो कुरो।
अब
कालो मसाने हेर,
हजुरबाउ त यति कालो हुँदैन रहेछ, झन् नाति त झन् कस्तो होला त।
तिमी त्यति राम्री छौ,
ल ल धेरै धेरै नबोल, धेरै नबोल तिमी। हजुरबासँग भर पहिलोचोटि भेटे मान्छे धेरै नबोल, धेरै नबोल, न नबोल, धेरै नबोल।
तिमी त्यति राम्री छौ, यस्तो कालो मसानो।
हजुरबाउलाई अब स्याहार समस्या गर्नुपर्छ है।
हो नि, हो नि,
अब हजुरबाउ पनि अब एउटा हजुरआमा खोजिदिनु पर्ला हजुरबाउ पनि।
बुढो भइसक्यो हजुरबाउ पनि।
बिस्तारै धेरै नबोल के तिमी
कहाँ हजुरबाउलाई त माया गरे हो नि, यस्तो राम्रो हजुरबाउ छन्।
बिस्तारै बोल क्या। होइन यहाँ चुला बिस्तारै नबोल क्या धेरै, हजुरबाउसँग बोल्नुहुन्छ भर्खर भर्खर आमा चाहिँ।
अब
ल हजुरबा, अब मैले बिहे गरेँ हजुरबा होइन, अब माफ गर्नु होला होइन, तपाईँले हेर्दा नातिनी त मैले तपाईँले मन पराएको केटी त मैले गर्न पाइनँ बा है। हजुरबा मलाई बाउ पनि जनाइ पऱ्यो, अब जनाइ बाउले
जसरी भइगयो, जसरी भए पनि अब म तिमीहरूको हजुरबाउ परेँ, ऊ नानीको पनि अब बुढो
अँ
हजुरबाउै हो।
ससुरा हजुरबा नै परे।
धेरै नबोल क्या तिमी। अँ हजुरबासँग धेरै भर्खर चोटि
तर यो भगवान्को अगाडि बसेको छ।
अँ
अब तिमीहरूले मलाई म हजुरबाउलाई हेला गर्ने ओर्ने यताउति नगर्नु।
त्यो गर्दैन गर्दैन। अँ ए हजुरबा तपाईँले अलिकति कान सुन्नु होला होइन।
के भनेको छ भने
अब यी संस्कारी हो, संस्कारी मैले ल्याएको छु। ल हेर्नु त अहिले जमाना नि यति कुर्ता सुरुवाल लाएर चटक्क परेको।
अनि पख, अब यहाँ एउटा म उखान गरौँ है, म एउटा उखान गरौँ।
अँ ल ल ल गर्नु भए हजुरबा।
के भनेको छ भने साना छन्जेल खाम्ले खाम्ले ठुला भएपछि गाम्ले, साना छन्जेल खाम्ले खाम्ले ठुला भएपछि गाम्ले।
अँ अँ
त्यस्तो नगर्नु, हजुरबाउलाई राम्रोसित पाल्नु।
ल त्यो बाउलाई जग्गा देखाएर नि लालपुर्जा नदिनु है, हामीलाई दिनुपर्छ। बाउ त जहाँ सिधाइन्छ पैसा।
अब अलिअलि भएको यसो खल्तीमा भएको पैसा पनि तिमीहरूलाई दिउँला, राम्रोसित पाल्नु।
ल ल ल ल ल ल ल
ल बाजे, ल जे छ हामीलाई नै दिनु होला, हामी अब अहिले लाग्छौँ है।
जाओस्। अब मेरा दुईटा नाति नातिना
ल
हजुर हजुर हजुर, अँ
रहेछौ, जाओस्। शुभ मङ्गल शुभ मङ्गल शुभ मङ्गल है,
हजुर
ल
ल जाओस्।
हजुर हजुर, ल।
ल अब पलातीहरू दुई चारवटा जन्माउला अब।
मेरो चार्जर जेनिसाको उसमा मोबाइलमा जोत्न पाउँदाखेरि त चतुरी पनि खुसी हुन्छ त आज।
खियालाको टल्काइदिने मात्रै होइन, तेल लगाएर त्यसलाई मसार मुसार पारेर तलक्क पारिदिन्छु मैले।
भनेपछि मेरो चार्जर लकी महेन्द्र छ होइन त, यस्ता यस्ता मान्छेले पनि जोतिदिने भए।
चार्जर मलाई दिनेमा केही फरक पर्दैन कि, त्यो सानो पनि हुन्न ठुलो पनि हुन्न, तपाईँको चार्जरले त मेरो ठ्याक्कै मिल्छ। खिया लाग्यो अरे चार्जरमा पनि कस्तो खिया लाग्छ भने।
अब धेरै भयो नजोते, अन्त म जोत्ने बानी छैन, अनि के खेलाएन होला त।
अङ्कल तपाईँको चार्जर मलाई चाहियो।
ओहो कति सज आउन नपाइकन तपाईँको चार्जर मलाई के राखिदिएको छ र यहाँ?
ए दिनु न दिनु, मेरो चार्जर बिग्रेर हजुरसँग माग्न आएको कि, दिनु न हजुरको चार्जर।
अँ बरु अरू अरूसँग माग, मेरो चार्जर कसैलाई जोत्न दिने गरे पनि छैन, अहिलेसम्म जोते पनि छैन।
ए बाबा हो, एउटा चार्जर माग्दा पनि के विधि रिसा हो तपाईँ, कुन सा आफ्नो त्यही नै सामानै मागे जस्तो गरेको।
त्योभन्दा नि बढी मैले त अरूलाई यो अरूको चार्जरमा जोत्ने गरे पनि छैन, फेरि आफ्नै चार्जरमा जोत्ने हो। बरु ख्याल आओस्, धेरै भयो नजोते मैले त।
खिया लाग्यो अरे चार्जरमा पनि कस्तो खिया लाग्छ भने।
अब धेरै भयो नजोते, अन्त म जोत्ने बानी छैन, अनि के खेलाएन होला त।
ए दिनु न दिनु, मैले जोड्छु नि त, मैले जोडिदिन्छु त, खिया सिया मैले सबै खलास पारिदिन्छु।
अँ ए बाबा मैले भनिसकेँ, मैले मेरो चार्जर अरूकोमा जोत्ने पनि होइन, जोड्दा पनि जोड्दिनँ। ल
या म हजुरको चार्जर मलाई दिनेमा केही फरक पर्दैन कि, त्यो सानो पनि हुन्न ठुलो पनि हुन्न, तपाईँको चार्जरले त मेरो ठ्याक्कै मिल्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन कि।
ए
खिया लगाएको छ भने पनि त खिया सफा पारिदिन्छु मैले, बुझ्नुभयो?
हो, उसो मेरो चार्जर तिम्रोमा मिल्छ आमै
मिल्छ नि, नमिल्ने भएपछि त माग्नै आउँथिनँ नि म, कस्तो होला।
भनेपछि त त्यो मेरो चार्जरको ख्या पनि निको पार्ने हो।
हो खिया लगाएको टल्काइदिने मात्रै होइन, तेल लगाएर त्यसलाई मसार मुसार पारेर तलक्क पारिदिन्छु मैले,
भनेपछि मुसार मासार नै गर्ने,
एकदम
अनि नरम हुन्छ होइन त।
नरम मात्रै होइन, नरम पनि हुन्छ, राम्रो पनि हुन्छ, ब्रान्डेड पनि हुन्छ, सबै एकदम क्लियर।
भनेपछि अब मेरो चार्जरको पनि दिन आयो होइन त।
त्यो चार्जर बिग्रेको छ, बिग्रिन लागेको छ, खिया लाग्छ भनेको होइन,
धेरै भयो नचला, धेरै भयो
त्यो खिया लागेको छ भने त्यसलाई मैले ठिक पार्छु।
पक्का।
हो एकदम हो। खै निकाल्नु त चार्जर कहाँ छ खोइ?
ओहो भन्छ भनेपछि नरम पनि हुन्छ होइन त?
हेत्तेरी मैले भनेको छु नरम मात्रै होइन नि, देख्दा पनि चम्किलो राम्रो नरम सफा सुगर सबै हुन्छ।
अँ ओहो, भनेपछि मेरो चार्जर लकी म्यान रहेछ होइन त? यस्ता यस्ता मान्छेले पनि जोतिदिने भए होइन त? ओहो, अब के गर्नु अब?
तपाईँको चार्जर मैले जस्तो म जस्तो मान्छेले माग्नु र तपाईँले दिनु भनेको सौभाग्यको कुरा हो।
अँ भनेपछि त म त आज उसमा स्वर्ग पुगे फिल हुने मलाई होइन? अब मेरो चार्जर जेनिसाको उसमा मोबाइलमा जोत्न पाउँदाखेरि त चतुरी पनि खुसी हुन्छ त आज
अँ दिनु न दिनु, धेरै कुरा नगर्नु। खोइ चार्जर निकाल्नु त, तपाईँको कहाँ छ चार्जर?
हो। ल राम्रोसँग चाहिँ त्यो मजासँग जोतिदिउ है, अनि त्यो तेल लाएर चिल्लो पारेर टल्काइदिउ ल,
अँ म त ए टर्लक्क झर्लक्क सबै हुन्छ।
सबै हुन्छ है।
ए तेल लाएर मसार मुसुर पारेर दामी हुन्छ।
ओहो, अब यसो गर नि त, अनि यसो न म तिमीलाई मेरो चार्जर दिन्छु है, तिमी बेला बेला म कहाँ नि आऊ है चार्ज गर्न ल।
अब हजुरको चार्जर मैले लिएर गएपछि त म आफै जोडिहाल्छु नि, अनि तपाईँको आउने पर्ने कुरै छैन नि।
भरे यही दिन त तिमीले लगेर जोड्छ, फेरि आएपछि नि तिमीलाई जोड्न पर्छ नि होइन, आएपछि नि आऊ भने के ल।
ल ल अहिलेलाई चाहिँ दिनु, अहिले चाहिँ गएर मैले सफा सुग्घर गरेर टर्लक्क टल्काएर मोबाइलमा जोडेर चाहिँ सबै म फुल चार्ज गराउँछु।
अँ हो, अँ
हो फुल चार्ज गरेपछि त एकछिनमा पुग्छ नि त।
होइन आज पुगेर भोलि त फेरि मै कहाँ आउनुपर्छ नि फेरि, अनि म कहाँ आऊ, म पनि चार्ज गरिदिन्छु। अनि सधैँ तिमीले मात्रै गरिनँ, कहिले काहीँ त मैले नै गर्नु पऱ्यो नि होइन। ल हेर यहाँ, आहा ओहो हो ओ, यहाँ हेर नि, यो धेरै भयो मैले यो नजोतेको, मैले मोबाइल चलाएकै छैन है, ख्याल आइसकेको छ हेर यहाँ, यी
होइन यो त बिग्रिनु लागेको चाहिँ धेरै पुरानो भइसकेको छ यो चार्जर त, ब्रान्डेड होइन क्या।
ब्रान्डेड हो यो चाहिँ, टल्काइदियो न, अनि भएन भने फेरि म अर्को दिउँला, मैले चलाएकै यही हो त। हेर टुप्पा ख्याल आयो हेर नि यहाँ।
अँ यहाँ खिया लाग्न लागेको रहेछ, या फेरि कस्तो कस्तो भइरहेको छ। यो धेरै बुढो भइसक्यो यो चार्जर त।
होइन तिम्रो हात परे चाहिँ बुढो पनि तर्नु भइहाल्छ नि, अब जेनीको हातमा परे म चार्जर। अब ल जाऊ जाऊ जाऊ
यसलाई टल्काउने काम चाहिँ म गर्छु।
ल है, राम्रोसँग टल्काइदेऊ।
ल अँ
अनि कहिले काहीँ फेरि मोबाइल तिमीलाई टल्काइदिन्छु नि, फेरि ताला पैँची त वरि।
फुल फुल चार्ज गरेर ल्याउँछु है त, एकदम एकदम।
ल ल टन्न अगाउने गरी गर है ल।
ल।
आहा, मेरो चार्जर आज जेनीको मोबाइलमा पस्ने हो भनेपछि त मेरो चार्जर एकदम भाग्यमानी रहेछ। ल ल जाऊ जाऊ, म पनि हिँडेँ अब।